सो हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। धेरै पछि म फेरि च्यानलमा ब्याक भएको छु र आज चाहिँ म सिधै चोभारमा आइपुगेको छु होइन। चोभार र यो अब मञ्जुश्री पार्क सबैलाई थाहा छ होला। म चाहिँ आज पहिलो पुरानो मञ्जुश्री पार्क गएको थिएँ भने आज चाहिँ नयाँ मञ्जुश्री पार्क जान लागिरहेको छु र फर्स्ट टाइम आएकोले अब हेरौँ, यतै माथि छ भन्नुभएको छ होइन। म आएको चाहिँ उताबाट हो, तलबाट। यो मञ्जुश्री पार्कनिर आउनु लागेको छु होइन। नजिक आइसकेँ तर त्यहाँनिर पुग्ने बाटो चाहिँ पत्ता लागेको छैन। अब पत्ता लगाएर म तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ म टक्क यहाँ चोभारको भ्यू पोइन्टमा सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ टक्क भ्यू पोइन्टमा आएको छु चोभारको। अब त्यहाँ माथि स्तूप भयो होइन, अनि यता चाहिँ पुरै क्याफेहरू छ र म चाहिँ यहाँ छु अहिले। अनि ऊ त्यहाँ मञ्जुश्री पार्क तल रहेको छ। अहिले म जाने त्यहीँ हो। के भयो भन्दा त्यहाँ माथि म चाहिँ चोभारबाट ठ्याक्क माथिपट्टि लागेको छु होइन, अलिकति माथि गएछु अनि त्यहाँबाट चाहिँ जाने होइन भन्नुभयो त्यहाँको मान्छेले। अनि फेरि यता तल झरेर अब रोडबाट निस्केर चाहिँ म अब यो मञ्जुश्री पार्कमा प्रवेश गर्नेछु। यहीँ देख्न सक्नुहुन्छ, यहीँ अगाडि नै छ मञ्जुश्री पार्क। अनि भ्यूको त कुरै नगरौँ, यस्तो दामी छ, देख्न सक्नुहुन्छ। ऊ त्यो अगाडि रहेको चाहिँ तौदा हो होइन, ऊ त्यो। आज चाहिँ अब ऱ्यान्डमली भिडियो स्टार्ट गरेँ मैले होइन। अब किन भन्दा मेरो भिडियोमा हेर्न सक्नुहुन्छ है, बिन्का 2.0 मा मैले पहिले राखेको थिएँ। यो पुरानो मञ्जुश्री पार्कमा म गएको थिएँ होइन, त्यसको पनि फुल भिडियो छ। त्यही भएर आज चाहिँ म लोकेसनको कुरा फेरि त्यसमा पनि छ लोकेसन, तर फेरि भन्न चाहेँ। यो चाहिँ तपाईँहरू ठ्याक्क चोभार कटेर मञ्जुश्री पार्क भनेर तपाईँहरू झर्नुपर्ने हुन्छ दक्षिणकालीको गाडीबाट, र त्यहाँपछि सिधै तपाईँहरू म जसरी नै हिँडेर नै आउन सक्नुहुन्छ इजिली। 5 मिनटमै यहाँ मञ्जुश्री पार्क आइन्छ। अब म चाहिँ अघि रोडमै थिएँ म, अनि त्यहाँको मान्छेले फेरि माथिबाट जानु भन्नुभयो होइन, माथिबाट आएको फेरि बाटो चाहिँ तल रहेछ। अब त्यहीँ गएर भेट्नेछु। म चाहिँ अब ट्याक्क रोडमा निस्किसकेको छु होइन, निस्केको त छैन, अब निस्क्यो भन्दा नि हुन्छ। त्यही हो, अब लोकेसनको त कति कुरा गरिराख्नु होइन, पहिलेको भिडियोमा नि हेर्न सक्नुहुन्छ। चोभार जिप लाइन भनेर लेखेको छ, तर जिप लाइन चाहिँ यहाँ अहिले हालेको छैन। अब मञ्जुश्री पार्क जाने बाटो चाहिँ यो रहेको छ, यहाँबाट जानुपर्ने हुन्छ। सो म चाहिँ अहिले यहाँ मञ्जुश्री पार्क, यो पुरानो होइन, यो चाहिँ नयाँ मञ्जुश्री पार्कमा प्रवेश गरिसकेको छु। यहाँको लागि चाहिँ अब टिकट काटेर नै प्रवेश गर्नुपर्ने रहेछ होइन, तल पनि त्यही हो हुन त। अनि मैले चाहिँ यहाँ दिदीलाई भनेर खोल्न लगाइसकेको छु। अनि यस्तो दामी भ्यू छ अगाडिको चाहिँ। यो देखिरहेको डाँडाहरू चाहिँ यो तपाईँको बोसन डाँडा भन्छ होइन, ऊ त्यो अगाडिको। र अब म यहाँबाट चाहिँ सरल तपाईँलाई देखाउने छु होइन। सो यहाँ चाहिँ प्रवेश गर्ने बित्तिकै अब सुरुमै मञ्जुश्रीको नै दर्शन गरौँ भनेर सुरुमै स्ट्याचु देख्न सक्नुहुन्छ, ठुलो छ। सो यहाँ मैले भनेको ठ्याक्कै अब नयाँ मञ्जुश्री पार्क चाहिँ यही हो होइन। पहिलेबाट मैले ठ्याक्क अनलाइनमा देखिरहेको थिएँ अनि जाने सोचमा थिएँ, तर धेरै पछि यहाँ अब आउने मौका मिल्यो। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको शुक्र सागर श्रेष्ठ भनेर विक्रम सम्वत 2009 मा बनेको रहेछ यो स्ट्याचुहरू होइन। अनि एकदम विशाल छ है यो चाहिँ। अब एरियाको कुरा गर्नुपर्दा चाहिँ अब विशाल मात्रामा छ। यस यत्तिको पार्क यो जहाँ पाए त्यहीँ पाइँदैन है, यत्तिको पार्क चाहिँ काठमाडौँभित्र, तर यो चाहिँ एकदम विशालै छ। ठ्याक्क अगाडि मञ्जुश्री पार्कको भ्यू त पछाडि त्यहाँ बादलको भ्यू बब्बाल छ। म चाहिँ अब ट्याक्क यहाँबाट अगाडि बढिरहेको छु होइन, कति एउटै मात्रै लोकेसनमा बस्नु भनेर। एकदम बेस्ट छ, म चाहिँ बेस्ट भन्छु है। यदि तपाईँहरू काठमाडौँ नजिकै हुनुहुन्छ भने यो ठाउँ चाहिँ मिस नगर्नु होला। लुक एट this है, फोटो भिडियो खिच्नको लागि एकदमै बेस्ट ठाउँ हुन्छ यो चाहिँ। पहिला अब यता तलतिर पनि जाउँ एकचोटि।
सर क्या दामी भाइब्स छ यहाँ तर यताको। अहिले फेरि म बिहान चाहिँ अब मान्छे हुनुहुन्न खासै, त्यही भएर एउटा फाइदा चाहिँ के भन्दाखेरि तपाईँहरू आनन्दले मर्निङ वाक गर्दै यहाँ हिँड्न सक्नुहुन्छ होइन। आनन्दको छ, एकदम बबाल छ। टाइम स्पेन्ड गर्नलाई चाहिँ बेस्ट हुन्छ है। अब म तल जाँदैछु, हेरौँ है तल कहाँसम्म छ। अब देख्न सक्नुहुन्छ, बबाल लाग्यो मलाई चाहिँ। पार्क त भइहाल्यो होइन, त्यो सँगसँगै यो अगाडिको डाँडा हेर्न चाहिँ एकदमै रमाइलो हुँदो रहेछ है। पुरै अहिले बादल लागेको छ माथि डाँडामा। अब यो चाहिँ लगभग यहीँसम्म मात्रै रहेछ होइन। यो चाहिँ ठ्याक्क अब यो पार्कको चाहिँ यो अन्तिम अन्तिम जस्तो छ होइन यो ठाउँ। यता जस पार्किङको लागि बनाइएको रहेछ यो स्पेसहरू चाहिँ, त्यहाँ लेखिरहेको छ पार्किङ यताउति भनेर। घाम पनि डेन्जर टल्केको छ होइन, देख्न सक्नुहुन्छ। एकदम स्पेसल छ पार्क चाहिँ। अब यता पार्किङको लागि बनाइएको ठाउँ हो। अब यता त नजाउँ होला होइन, बन्दै छ। सो म फेरि माथि नै जान्छु एकचोटि। अब चाहिँ म यहाँबाट माथि जाँदैछु। यता तल चाहिँ म एकछिन फोटोसोटो खिचेर अब माथि एकछिन घुमघाम गरेर फेरि अब म चाहिँ दक्षिणकालीको गाडी समातेर जानुपर्ने हुन्छ यहाँबाट। जस अब ठाउँ चाहिँ पैसा असुल नै छ होइन। तपाईँहरूको अब कतिपय पार्कहरूमा चाहिँ अब राम्रोसँग बनिरहेको हुँदैन होइन। यता झन् दामी रहेछ त। ओ गाइजहरू, मैले एउटा कुरो देखेँ, हेर्ने हो, टक्क लाएर यहाँ चाहिँ खरायोहरू छ है। दामी खरायो रहेछ, टन्नै रहेछ, देख्न सक्नुहुन्छ। ऊ त्यो अलिक ठुलो रहेछ। यहाँ पुरै खरायोहरू रहेछ, यस्तरी चरिरहेको छ खरायो चाहिँ। अब यो त भइहाल्यो चोबारको, ल देख्न सक्नुहुन्छ है, यो चाहिँ चोबार भइहाल्यो। सो गाइज, इपिक भ्यू हेर्ने हो त, ल यो भयो चाहिँ चोबारको मुख्य डाँडो होइन। यता भयो मञ्जुश्री पार्क, र अब मञ्जुश्री पार्कबाटै तपाईँहरू चाहिँ यो डाँडा पनि घुम्न सक्नुहुन्छ है त। कुरै नगरौँ है, भ्यू त अमेजिङ नै छ, एकदम दामी छ भ्यू त। घाम लागेर मात्रै हो होइन अहिले बिहानमा, नत्र बबाल हुन्छ यहाँ घुम्नलाई। अब चाहिँ अति नै भयो, घाम लाग्यो। अब चाहिँ अब यहाँ बसेर पाक्छ मान्छे होइन। जस बिहान एकदमै सबेरै 5-6 बजीतिर र बेलुका आउने भने चाहिँ एकदम टाइम स्पेन्ड गर्नलाई बेस्ट ठाउँ हुनेछ होइन। म चाहिँ भने अब यहाँबाट लाग्नुपर्ने हुन्छ। हजुरहरूलाई अब कहीँ कन्फ्युजन छैन होला होइन, भिडियो हेरिसक्नु भयो। कहीँ पनि होइन, मञ्जुश्री पार्क जाने भनेर तपाईँहरू धनश्री काण्डीको गाडीबाट झर्नु होला। त्यहाँबाट तपाईँहरूलाई अब केही अझै कन्फ्युजन छ भने त्यहीँको लोकल मान्छेहरू, बसलको मान्छेहरूलाई सोध्न सक्नुहुन्छ। इजिली तपाईँ 2 मिनटमै आउनुहुन्छ त्यहाँबाट। गाडी चाहिँ यो तपाईँको सुन्धाराबाट लाग्छ होइन। त्यही नै हो। ऊ माथि स्तूपा पनि छ होइन, कुनै दिन त्यहाँ पनि जानुपर्छ। अब बेस्ट छ है, ठाउँ चाहिँ बेस्ट छ। म चाहिँ लगभग अब यहाँबाट निस्किनेछु। म चाहिँ निस्किसकेँ त्यहाँबाट, अब म चाहिँ गाडी चढ्नुपर्ने हुन्छ है। सो अब जाँदा चाहिँ यो चोबारको यो मुख्य पानी यहाँबाट निकास हुने ठाउँ यहीँबाट हो होइन। काठमाडौँको पानी जति सबै जाने चाहिँ यहीँबाट हो। मैले पहिलेको पनि भिडियोमा देखाएको थिएँ, अब फेरि देखाउन चाहेँ। अब त्यही नै हो आजको लागि भिडियो चाहिँ म यतै इन्ड गर्न चाहन्छु है। राम्रोसँग हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि पनि भेट्नेछु। हस्त, धन्यवाद।